यति बेला हामी मालपोत कार्यालय साखुमा छौँ र यहाँ आजदेखि डिजिटल सिस्टममा सेवा प्रवाह भइरहेको छ।
यो कार्यालय डिजिटलै छ। हामीले नमुना कार्यालयको रूपमा यो कार्यालय घोषणा गरेका छौँ। अब यहाँबाट हुने सबै काम कारबाहीहरू हाम्रो डिजिटल सिस्टमबाटै सुरु हुने हुँदा यो डिजिटल सिस्टम छ।
अब सेवाग्राहीले आफैले अनलाइनबाट फर्म भरेर सेवा लिन सक्छन् त्यसो भए होइन?
त्यसको के छ भने अनलाइनबाट सेवा भर्न पाइयो, त्यो अनलाइन फारम भर्न पाइयो, त्यसबाट प्रिन्ट गर्न पर्यो। दुई प्रति प्रिन्टसहित कार्यालयमा आइसके त्यसको हामीले एउटा सबमिसन नम्बर भन्छौँ। सबमिसन नम्बर दिइसकेपछि उहाँहरूले अघि सबमिट गरेको सबै विवरण हाम्रो सिस्टममा आइसकेको हुन्छ। त्यही सबमिट गरेको नम्बर इन्ट्री गरेर हामीले चाहिँ त्यो कागज र उहाँहरूले विवरण पेस गरेको विवरणलाई भेरिफाई गरेर म्यानुअली पनि र अनलाइन कम्प्युटर सिस्टमबाट पनि दुवै तर्फबाट हामीले रेकर्ड किपिङको काम गर्छौँ।
सबै काम गर्दाखेरि डिजिटल गर्दाखेरि एक घन्टाभित्रमा काम सकिन्छ भन्ने पनि छ, सबै डकुमेन्टहरू मिले पनि। तर जग्गा धनी पूर्जा लिनको लागि चाहिँ एक दिन कुर्नुपर्छ भन्ने पनि सुने मैले, यो सही हो?
सेवाग्राहीको अहिले हजुर यहीँ बसेर चाहिँ 4 बजीसम्म हेरौँ, सेवाग्राहीको अघि पछि पनि चाप भनेको 2 बजे, 3 बजे, 4 बजे पछि मात्रै हुन्छ। कानुनले हामीलाई के भनेको छ भने 2 घन्टा 2 बजेभन्दा उता कागजातहरू दर्ता गर्नु हुँदैन। तर के हो भने सेवाग्राही टाढाबाट आएका हुनुहुन्छ, उहाँहरूलाई आज फर्कायो भने फेरि भोलिपल्ट आउनुपर्छ। त्यसले गर्दा हामीले 3, 4, 5 बजेसम्म पनि उहाँको कागजातहरू लिएर काम अगाडि बढाउँछौँ। 4 बजे उहाँको लिएको कागजात त्यही दिन त सकिन्न नि। तर म दावाका साथ के भन्छु भने यदि कोही कर्मचारी 2 बजे अगाडिसम्म आएर टोकन नम्बर लिनुहुन्छ भने उहाँहरूको पूर्जा सबै कुराहरू ठिक छ भने उहाँको पूर्जा निस्किएन भने त्यसको जवाबदेही म कार्यालय प्रमुख रोशन घिमिरे हुन्छु।
डकुमेन्टहरू काम हुँदै गर्दाखेरि चाहिँ भित्र के भइरहेको छ भनेर स्क्रिनमा हामीले हेर्न सक्छौँ। यहाँनिर चाहिँ सेवाग्राहीले हेर्न सक्छ आफ्नो काम भइरहेको छ कि छैन, आफ्नो काम ठिक तरिकाले भएको छ कि छैन भन्ने कुरा चाहिँ यो स्क्रिनमा हामीले स्पष्टसँग हेर्न सक्छौँ। यो ल्याप्चे हो, यो ल्याप्चेमा चाहिँ सेवाग्राहीले अब कागजी रूपमा पनि छुट्टै त्यसको ल्याप्चे त लगाउनुपर्छ, तर डिजिटल रूपमा चाहिँ यहाँनिर आफूले लगाएको ल्याप्चे यहाँ ल्याप्चे लगाइसकेपछि यहाँनिर चाहिँ डिस्प्लेमा फेरि ल्याप्चे देखाउँछ, आफ्नो ल्याप्चे सही छ कि छैन भनेर सेवाग्राहीले पनि हेर्न सक्छन्। त्यसै गरी यहाँ सही पनि गर्न सक्नुहुन्छ सेवाग्राहीले। सेवाग्राहीले आफूले गर्नुपर्ने सही चाहिँ अब पेपरमा होइन, डिजिटल रूपमा चाहिँ यहाँ पेनले यो प्याडमा चाहिँ सिग्नेचर गर्न सक्नुहुनेछ र आफूले गरेको सिग्नेचर सही आयो कि आएन भनेर यहाँ डिस्प्लेमा पनि देख्न सक्नुहुनेछ। त्यसै गरी यो क्यामेरा हो, यहाँबाट चाहिँ सेवाग्राहीले अब फोटो दिने होइन, फोटो यो क्यामेराले खिच्छ र त्यो फोटो यहाँ सही आयो कि आएन भनेर डिस्प्लेमा आफैले हेर्न मिल्छ। यसरी डिजिटल सिस्टमबाट सेवाग्राहीले जग्गा पास गर्न सक्ने, आफ्नो नाममा नामसारी गर्न सक्ने विभिन्न सेवा जति पनि पाउन सक्छ त्यो सेवाहरू चाहिँ यहाँबाट पाउन सक्छ।